Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 8 को एक्सर्साइज 8.1 को क्वेसन नम्बर 2 अन्तर्गतको प्रश्नहरूलाई हल गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। भिडियो मन परेमा लाइक गरिदिनुहोस्। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। साथसाथै भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीहरूमा सेयर पनि गर्नुहोला। आज हामी क्वेसन नम्बर 2 मा त्रिभुजको क्षेत्रफल पत्ता लगाउन सिक्नेछौँ। योभन्दा अगाडि म यो भन्न चाहन्छु कि हामीलाई सूत्र स्पष्ट रूपमा याद भएको हुनुपर्छ। यदि सूत्र याद भएको छैन भने हाम्रो हिसाब बिग्रिने सम्भावना एकदम बढी हुन्छ र बुझ्न पनि एकदम अप्ठ्यारो हुन्छ। त्यसकारणले सूत्र सुरुमा राम्रोसँग याद गर्नुहोस् अनि कस्तो खालको त्रिभुज हो त्यही अनुसार हामी सूत्र प्रयोग गर्दै क्वेसनहरूलाई हल गर्नेछौँ। यति भन्दै अब भने हामी क्वेसनहरूतर्फ लाग्छौँ। अब यसमा क्वेसन नम्बर कमा छ त्रिभुज। यो त्रिभुजको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। यो त्रिभुजमा त्रिभुजको आधार छ, त्यसै गरी त्रिभुजको उचाइ पनि छ। भनेपछि यसमा के पत्ता लगाउनु पर्यो त हामीले त्रिभुजको क्षेत्रफल पत्ता लगाउनका लागि आधार र उचाइ छ भने डाइरेक्ट हामी 1/2 इन्टु बी इन्टु एच सूत्र प्रयोग गर्न सकिने भयो, किनभने आधार र उचाइ दुवै छ। त्यस कारणले है त क्वेसन नम्बर 2 को क गर्छौँ। आधार बी is equal to कति छ? 12 सेन्टिमिटर। त्यसै गरी उचाइ h is equal to 4 centimeter छ। क्षेत्रफल A is equal to what? We know that त्रिभुजको क्षेत्रफल ए is equal to के हुन्छ त 1/2 इन्टु बी इन्टु एच गर्दाखेरि 1/2 इन्टु बी भनेको 12, एच भनेको 4। यो 2 ले यो 4 लाई काटिन्छ, बाँकी रहन्छ 2 भनेको 2 2 जा 4 हो। त्यसै गरी 12 इन्टु 2 गर्दाखेरि चाहिँ 14 सेन्टिमिटर स्क्वायर चाहिँ यसको के आएको छ त क्षेत्रफल। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर खलाई हेर्छौँ हामी। क्वेसन नम्बर खमा यसमा त्रिभुजको आधार भनेको दुईवटा छ है। आधार भनेको 6.4 र 3.6 छ भनेको आधार पूर्ण रूपले हुनको लागि चाहिँ 6.4 र 3.6 लाई जोड्नु पर्यो। त्यसै गरी उचाइ भनेको 4.8 सेन्टिमिटर छ। क्वेसन नम्बर खमा यसै अनुसार गर्छौँ हामी। त्रिभुजको आधार B is equal to 6.4 plus 3.6 centimeter is equal to कति हुन्छ 10 सेन्टिमिटर। उचाइ भनेको 4.8 सेन्टिमिटर। क्षेत्रफल is equal to what? We know that is equal to के हुन्छ 1/2 into B into H. 1/2 into B भनेको 10 र एच भनेको 4.8 छ। अब यो 10 लाई 2 ले काटिन्छ, 2 5 छ 10 हुन्छ। त्यस कारण यहाँ 10 10 इन्टु 4.8 गर्दाखेरि चाहिँ कति हुन्छ त 24 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आउँछ। यसरी क्वेसन नम्बर खलाई गर्न सकियो। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर गलाई हेर्छौँ। क्वेसन नम्बर गमा छ यो समबाहु त्रिभुज छ। यसमा चाहिँ यसरी काटिनु भनेको तिनैवटा भुजा बराबर छ भन्ने सङ्केत हामीले बुझ्नुपर्ने हुन्छ। क्वेसन नम्बर गमा 8 सेन्टिमिटर समबाहु त्रिभुजको भुजाको लम्बाइ छ। अब यसलाई हामी गर्छौँ। क्वेसन नम्बर गमा यहाँ समबाहु त्रिभुजको भुजा A is equal to 8 centimeter, क्षेत्रफल A is equal to what? We know that समबाहु त्रिभुजको क्षेत्रफल ए is equal to के हुन्छ त यो फर्मुला हामीलाई थाहा हुनैपर्छ, root under 3/4 into A square. अब 3 को ठाउँमा 3 नै राखिदिन्छौँ, 4 को ठाउँमा 4 नै, इन्टु 8 स्क्वायर भनेको ए स्क्वायर भनेको 8 को स्क्वायर। अब 8 को स्क्वायर भनेको 64 हो। 64 लाई 4 ले डिभाइड गर्दाखेरि 16 टाइम्स डिभाइड गर्न मिल्छ, अर्थात् यहाँ 16 बाँकी रहन्छ। अर्थात् रुट अन्डर 3 इन्टु 16 गर्दाखेरि 16 रुट अन्डर 3 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर हुन्छ। यदि हामी चाहन्छौँ भने चाहिँ यसको एन्सरमा 16 इन्टु रुट अन्डर 3 गरेर साइन्टिफिक क्यालकुलेटरमा हाम्रो रुट भन्ने साइन हुन्छ, त्यसमा रुट थिच्ने। साइन्टिफिक क्यालकुलेटरमा चाहिँ हामी के गर्न सकिने भयो भन्दाखेरि यो 16 into root under root sign थिच्ने, त्यसपछि 3 थिच्ने, त्यसपछि पोइन्ट समथिङ समथिङ नम्बर आउँछ। हो, त्यसरी पनि एन्सर लेख्न सक्छौँ। तर अहिले हामी यतिमै राख्न पनि पाइयो है त। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर घलाई हेर्छौँ हामी। क्वेसन नम्बर घमा के छ त? क्वेसन नम्बर घमा छ यहाँ पनि समबाहु त्रिभुज नै छ। समबाहु त्रिभुजको भुजाको लम्बाइ भनेको कति छ? 5 सेन्टिमिटर छ। यो 5 सेन्टिमिटरलाई भुजाको नापको आधारमा हामीले यसको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। समबाहु त्रिभुजको भुजा A is equal to 5 centimeter, त्यसै गरी A is equal to what, क्षेत्रफल A is equal to what, capital A। यसको we know that A is equal to थाहा छ सूत्र root under 3 upon 4 into A square। अब यसमा 5 को स्क्वायर है, 5 को स्क्वायर भनेको 25 हो। अब यसमा हाम्रो 5 25लाई 4ले डिभाइड गर्दाखेरि चाहिँ कति हुन्छ त? 6.25 हुन्छ। 6.25लाई रुट अन्डर 3ले मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आएको छ त? 10.82 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आएको छ। अब यसमा 6.25 रुट अन्डर 3 राख्नलाई त्यो अलिकति मिल्दैन है, त्यसरी मिल्दैन। त्यस कारणले हामीले यो पोइन्टमा राख्ने नै भएपछि रुटलाई किन राख्ने भन्ने कुरा पनि आउँछ। त्यस कारणले रुटलाई हटाएर root under 3 into 6.25 गर्दाखेरि 10.82 सेन्टिमिटर स्क्वायर चाहिँ यसको एन्सर आउँछ। अब भने हामी क्वेसन नम्बर ङतर्फ लाग्छौँ। क्वेसन नम्बर ङमा के छ त? क्वेसन नम्बर ङमा यो हाम्रो यो पनि समबाहु त्रिभुज नै रहेको छ है, यही फर्मुला युज गर्नु पर्यो। 12 सेन्टिमिटर रहेछ क्वेसन नम्बर ङमा। क्वेसन नम्बर ङ, समबाहु त्रिभुजको भुजा A is equal to 12 centimeter, क्षेत्रफल A is equal to what? We know that root under 3 upon 4 A square गर्दाखेरि root under 3 upon 4 into 12 को स्क्वायर, 12 को स्क्वायर भनेको 1444, 144लाई 4ले डिभाइड गर्दाखेरि कति हुन्छ त? 36 हुन्छ। अब यसमा 36 root under 3 centimeter square, यसमा चाहिँ पोइन्ट नभएको कारणले यतिमा पनि राख्न सकियो। यसरी चाहिँ हामी क्वेसन नम्बर ङलाई पनि गर्न सकियो। अब त्यसपछि क्वेसन नम्बर चलाई हेर्छौँ। क्वेसन नम्बर चमा छ, यसमा चाहिँ हाम्रो कस्तो छ भने क्वेसन नम्बर चमा यसमा हाम्रो समद्विबाहु त्रिभुज छ। समद्विबाहु त्रिभुजको फर्मुला के हुन्छ त? फर्मुला हुन्छ B root under 4a square minus b square upon 4। यो चाहिँ हाम्रो फर्मुला हुन्छ। यसको आधारमा यो दुईवटा बराबर भुजाहरू भनेको ए हो र तेस्रो भुजा भनेको बी हो। यसको आधारमा यो क्वेसनलाई हामी हल गर्नेछौँ क्वेसन नम्बर चमा। यहाँसम्मको नि एकछिन है, क्वेसन नम्बर ङ पछि डाइरेक्ट चमा, क्वेसन नम्बर ङ पछि च त यही हो, तर यहाँ समकोणी त्रिभुज भनेर लेखिएछ। एकछिन है, यो हाम्रो कति कति छ भने यो नापको आधारमा यो क्वेसन कहिलेकाहीँ यस्तो हुन्छ। क्वेसन नम्बर च 10 12, 10 र 12 वाला। ल ठिक छ, च नम्बरको यहाँ छ। यहाँ समद्विबाहु त्रिभुजको बराबर भुजा A is equal to 10 centimeter, त्यसै गरी तेस्रो भुजा B is equal to 12 centimeter, क्षेत्रफल A is equal to what? We know that A is equal to B root under 4 A square up minus B square upon 4। अब बी को ठाउँमा 12 रुट अन्डर ए को ठाउँमा 10 को स्क्वायर, बी को ठाउँमा 12 को स्क्वायर अपन 4 गर्दाखेरि अब यो 4ले 12लाई काट्छ, कति बाँकी रहन्छ भन्दाखेरि 3 बाँकी रहन्छ, किनभने 12लाई 4ले 3 टाइम्स डिभाइड गर्न मिल्छ। त्यसै गरी 10 को स्क्वायर भनेको 100, 12 को स्क्वायर भनेको 144। त्यसपछि 3 रुट अन्डर यो 4 इन्टु 100 गर्दाखेरि 400 माइनस 144 गर्दाखेरि 256 आएको छ। 256 भनेको 16 को स्क्वायर नम्बर हो, अर्थात् वर्ग सङ्ख्या हो। यसरी काट्दाखेरि यहाँ 16 मात्र बाँकी रहन्छ, अर्थात् 84 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आयो। 3 इन्टु 16 गर्दाखेरि 84 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आएको छ। यसरी क्वेसन नम्बर 6लाई गर्न सकिने भयो। त्यसपछि क्वेसन नम्बर 6लाई हेर्छौँ। क्वेसन नम्बर 6मा यसमा पनि समद्विबाहु त्रिभुज छ, बराबर भुजाहरू 17 र बाँकी भुजा तेस्रो भुजा भनेको 16 छ। क्वेसन नम्बर 6 मा यहाँ समद्विबाहु त्रिभुजको बराबर भुजा 17 मिटर, त्यसै गरी तेस्रो भुजा b is equal to 16 meter, क्षेत्रफल A is equal to what? We know that A is equal to B root under 4 A square B square upon 4। B भनेको 16 भयो, त्यसै गरी 4 को ठाउँमा 4 नै काटिँदाखेरि यसमा 4 बाँकी रहन्छ। रुट अन्डर 4 17 को स्क्वायर भनेको 289 माइनस 16 को स्क्वायर भनेको 256 गर्दाखेरि अब 1156बाट 256लाई माइनस गर्दाखेरि 900 चाहिँ स्क्वायर रुटभित्र आएको छ। स्क्वायर रुटभित्र 900 भनेको 30को स्क्वायर हो, स्क्वायरले स्क्वायर रुटलाई काटिन्छ, जसका कारणले यहाँ 30 बाँकी रहन्छ। 4 इन्टु 30 गर्दाखेरि 120 मिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आएको छ क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 6 पछि अब हामी क्वेसन नम्बर जलाई हेर्छौँ। क्वेसन नम्बर जमा रहेको छ, यो पनि हाम्रो के छ त समद्विबाहु त्रिभुज नै रहेको छ। यसलाई गर्छौँ क्वेसन नम्बर जलाई। क्वेसन नम्बर जमा क्वेसन नम्बर ज छ छ ज समद्विबाहु त्रिभुजको बराबर भुजा A is equal to 20 centimeter, त्यसै गरी तेस्रो भुजा B is equal to 32 centimeter, क्षेत्रफल A is equal to what? We know that A is equal to B root under 4 A square minus B square upon 4। त्यसै गरी अब बीको ठाउँमा 32लाई राखिदिन्छ upon 4 root under 4 B square भनेको 20को स्क्वायर, ए स्क्वायर भनेको 20को स्क्वायर, त्यसै गरी बी स्क्वायर भनेको 32को स्क्वायर। अब 20को स्क्वायर भनेको 400 हुन्छ, त्यसै गरी 32को स्क्वायर भनेको 1024 छ। अब यो 4 इन्टु 400 गर्दाखेरि कति हुन्छ? 1600 माइनस 1024लाई माइनस गर्दाखेरि 576 आएको छ। 576 भनेको के हुन्छ? 24को स्क्वायर नम्बर हुन्छ, अर्थात् स्क्वायर रुटबाट बाहिर निकाल्दाखेरि 2 4 24 हुने भयो। अनि 8 इन्टु 24 गर्दाखेरि 192 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आएको छ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर यहाँ पछि अब ज पछि झलाई गर्छौँ है, झलाई गर्छौँ हामी। भिडियो अलिकति लामो भएको छ, यो हामीले बुझेर गर्दाखेरि एकदम राम्रो हुन्छ। एकदम बुझेर गरेपछि फेरि फेरि पनि यस्तै खालको क्वेसनहरू आउँदा पनि गर्न सकिने भएको कारणले म सम्पूर्ण क्वेसनहरूलाई यहाँ बुझाउने कोसिस गरिरहेको छु। अब क्वेसन नम्बर झलाई हेर्छौँ। क्वेसन नम्बर झमा क्वेसन नम्बर झमा क्वेसन नम्बर झ यो चाहिँ हाम्रो त्रिभुज छ, त्यसपछि यसको आधार दिएको छ, उचाइ पनि छ। क्वेसन नम्बर झ यहाँ त्रिभुजको आधार is equal to 8 feet छ, उचाइ भनेको 12 फिट छ। त्यसै गरी क्षेत्रफल भनेको के हुन्छ? आधार र उचाइ भएपछि 1 upon 2 B into H हुन्छ। अब यस 1 अपन 2 बी भनेको कति छ? 8 छ। 8लाई 2ले काटिँदाखेरि यसमा 4 बाँकी रहन्छ, यसमा 12, अनि 4 इन्टु 12 गर्दाखेरि चाहिँ 48 फिट स्क्वायर चाहिँ हाम्रो एन्सर आएको छ क्वेसन नम्बर झको। त्यसपछि क्वेसन नम्बर यहाँको हेर्छौँ। क्वेसन नम्बर यहाँमा त्रिभुज छ, यो भनेको यसको उचाइ भयो, त्यसै गरी यो भनेको यसको के भयो? आधार भयो। त्यसपछि यसको क्षेत्रफल पत्ता लगाउँछौँ। क्वेसन नम्बर यहाँमा हामी क्वेसन नम्बर यहाँ ज झ यहाँ त्रिभुजको आधार is equal to 18 centimeter, उचाइ is equal to 15 centimeter, क्षेत्रफल is equal to what? We know that A is equal के हुन्छ? 1 upon 2 B into H। B भनेको कति छ? 18। 18लाई 2ले काटिँदाखेरि अब यहाँ 9 बाँकी रहन्छ, यसमा 15, 9 इन्टु 15 गर्दाखेरि चाहिँ 135 सेन्टिमिटर स्क्वायर चाहिँ यसको एन्सर आएको छ क्वेसन नम्बर यहाँको। त्यसपछि क्वेसन नम्बर हामी यहाँ पछि क्वेसन नम्बर टलाई हेर्छौँ। क्वेसन नम्बर टमा चाहिँ हाम्रो समकोणी त्रिभुज रहेको छ। समकोणी त्रिभुज, अब समकोणी त्रिभुजको सूत्र के हुन्छ त? 1 upon 2 into B into P अथवा पी इन्टु बी दुवै लेख्न सकियो। यसमा पी भनेको कति छ? 3 सेन्टिमिटर छ, बी भनेको 4 सेन्टिमिटर छ। यो 5 चाहिँ हामीलाई आवश्यकता छैन, त्यही पनि दिएको छ, केही छैन। अब हामी क्वेसन नम्बर टलाई गर्छौँ।
क्वेसन नम्बर ट, समकोणी त्रिभुजको आधार b is equal to 4 centimeter, त्यसै गरी लम्बा p is equal to 3 centimeter, क्षेत्रफल a is equal to what? We know that a is equal to के हुन्छ 1 upon 2 p into b गर्दाखेरि p भनेको 3, b भनेको 4। अब 4लाई यो 2ले काटिँदाखेरि यसमा 2 बाँकी रहन्छ भनेको 3 2 कति हुन्छ 6 सेन्टिमिटर स्क्वायर चाहिँ यसको एन्सर हुने भयो। त्यसै गरी अब क्वेसन नम्बर ठमा हेर्छौँ हामी। क्वेसन नम्बर ठमा यसमा चाहिँ हामीलाई समकोणी पनि छ, यो त्रिभुज समकोणी छ, समकोणी प्लस समद्विबाहु पनि छ। समकोणी समद्विबाहु त्रिभुजको क्षेत्रफल के हुन्थ्यो? पी स्क्वायर अपन 2 अथवा बी स्क्वायर अपन 2 हुन्थ्यो है। यो अनुसार गर्छौँ, पी अथवा बी भनेको 16 छ, त्यसपछि फर्मुला युज गरेर हामी यसलाई गर्छौँ। क्वेसन नम्बर ठमा यहाँ समकोणी समद्विबाहु त्रिभुजको आधार b is equal to 16 centimeter, क्षेत्रफल a is equal to what we know that a is equal to b square upon 2। अब यसमा लम्बा p is equal to 16 centimeter पनि लेख्न सकिने भयो है। 16 को स्क्वायर बी स्क्वायर भनेको 16 को स्क्वायर अपन 2, 16 को स्क्वायर भनेको 256 अपन 2ले डिभाइड गर्दाखेरि चाहिँ 128 सेन्टिमिटर स्क्वायर चाहिँ यसको एन्सर आएको छ। आजलाई यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।